दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल खत्री। समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामी यहाँहरूको समक्ष उपस्थित भएका छौँ। आज हामीले म्याग्दी उद्योग बाणिज्य संघले निकट भविष्यमा गर्न लागेको छैटौ म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेलाको बारेमा कुराकानी गर्नको लागि हामी समक्ष यति बेला म्याग्दी उद्योग बाणिज्य संघका अध्यक्ष उत्तमकुमार कर्माचार्य हामीसँग उपस्थित हुनुभएको छ। उहाँसँग आज हामीले म्याग्दी महोत्सवको तयारी लगायतको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले यही पौष 28 गतेदेखि माघ 7 गतेसम्म छैटौ म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेला आयोजना गर्न गइरहनु भएको छ। यसको तयारी कसरी थाल्नु भएको छ?
खास गरी त हाम्रो यो जुन म्याग्दी महोत्सव छ, म्याग्दी महोत्सव सधैँको वर्षमा म्याग्दी उद्योग बाणिज्य संघको एक अध्यक्षको एक कार्यकालमा, सुरुको कार्यकालमा नै म्याग्दी महोत्सव गर्ने चलन छ र 3 वर्षको एकचोटि म्याग्दी महोत्सव गरिन्छ। खास गरी यो पहिलो जानकारीको लागि। र म्याग्दी महोत्सवको विषयमा अलिकता पृष्ठभूमि बाँध्दाखेरि 2060 सालदेखि हालसम्म गरेर 71सम्म 5वटा म्याग्दी महोत्सव र अन्य माघे संक्रान्ति मेलाहरू सञ्चालन गर्दै आइएको थियो र अहिले यो मेरो कार्यकालमा, यो पहिलो कार्यकालमा अहिले छैटौ म्याग्दी महोत्सव सञ्चालन गरिँदैछ। यो वर्षको अगाडिको कार्यकालहरूमा भन्दा अहिले मैले फरक हिसाबले गर्नुपर्छ भन्ने हिसाबले म लागि परेको छु। र अब यो सङ्घीय संरचना बनिसक्दाखेरि म्याग्दीको पहिचान के भन्ने कुरा गर्दाखेरि हरेक राजनीतिक पार्टीहरूले पनि हामीहरूलाई पर्यटनको लागि नै विशेष विशेष फोकस गर्नुभएको छ र हामीले पनि हाम्रो यहाँको आन्तरिक स्रोत साधनको हिसाबले हेर्दाखेरि, यहाँको व्यवसायको हिसाबले हेर्दाखेरि आन्तरिक पर्यटनलाई नै के अरे पर्यटकको व्यवसाय, पर्यटक व्यवसाय नै हाम्रो मुख्य आधार हुनसक्छ भन्ने कुरा हामीलाई लागि परेको छ। हुन त हाइड्रो प्रोजेक्टहरूको पनि कुरा आएको छ राम्रो म्याग्दीमा, तर हामी जस्तो गाउँ लेभलको उद्योगिक व्यवसायीहरू हामी हाइड्रोसम्म पुग्न नसक्ने पहुँच नभएकाहरूले एउटा पर्यटन प्रवर्धनको लागि एउटा प्रचुर सम्भावना भएको म्याग्दी जिल्ला छ। र यो यसपालिको म्याग्दी महोत्सवमा हामीले सबभन्दा बढी पर्यटक प्रवर्धनको लागि नै हामी फोकसिङ गरेका छौँ।
यो पर्यटन र तपाईँ यहाँको कला संस्कृति संरक्षण नै मुख्य उद्देश्य राखेर जसरी तपाईँले महोत्सव गर्न गइरहनु भएको छ, यो विगतको निरन्तरता मात्रै हो कि म्याग्दीलाई चिनाउने एउटा माध्यमको रूपमा पनि यहाँले लिनुभएको छ यसलाई?
उद्देश्य छ। विगतको निरन्तरता भन्दा हामी एउटा म्याग्दी उद्योग बाणिज्य संघले गर्वको साथ हामी के भन्छौँ भने जुन बेला कुनै पनि सङ्घ संस्थाले महोत्सव सञ्चालन नगर्दाको बेला 2060 सालदेखि जुन हामीले महोत्सव सञ्चालन गर्यो, त्यसपछि म्याग्दीमा भएको 15 जातिहरूले आफ्नो ड्रेस, पहिचानहरू, आफ्ना पुर्खाहरूलाई, आफ्ना सन्ततिहरूलाई उनीहरूले चिनाउन सफल भए। हजुरलाई पनि थाहा छ, म्याग्दीमा क्षेत्री समाज, ब्राह्मण समाज, परियार समाज, विश्वकर्मा समाजहरू, जो विश्वकर्मा समाज, क्षेत्री समाजहरूको सायद ड्रेसै थिएन होला, तर त्यति 60 सालदेखि सबैले आफ्नो आफ्नो वेशभूषामा आउनुपर्छ है भनेर भनिसक्दाखेरि 60 सालमा एकदम न्यून सहभागिता रह्यो, त्यसपछि 63मा अलि बढी भयो, त्यसपछि 65मा धेरै बढी भएर अहिले त सबैको आफ्नो आफ्नो वेशभूषाहरू अन्य कार्यक्रममा पनि आफ्नो जातीय वेशभूषाबाट अगाडि बढ्नु भएको छ। त्यो ड्रेस लाएर आफ्नो जातीय वेशभूषाहरू उहाँहरूले जुन खालको प्रस्तुत गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ त्यसमा। र अन्य संस्कृतिको विषयमा जो बेनीमा भनौँ, म्याग्दीमा खास गरेर मङ्का खल नेवार समुदायको मात्रै संस्कृति झल्कने खालको बर्खे नाचहरू हुन्थे। म्याग्दी महोत्सवले सम्पूर्ण साथीहरूलाई जुन मगर समुदायको लागि पनि जुन माघे सङ्क्रान्ति मेलामा उहाँहरूले आज आफ्नो चाड मान्नुहुन्छ, त्यसमा पनि उहाँहरूलाई हामीले 60 सालदेखि तपाईँहरूको कल्चरको पनि प्रोग्राम ल्याउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि थकाली समाजको भयो, मगर समाजको ख्याली गीतहरू, सोरठी गीतहरू हामीले हरेक वर्ष एउटा स्टेजमा उहाँहरूलाई समय दिएर उहाँहरूले त्यो मौका पाउनु भएको छ, पर आफ्नो प्रतिभा देखाउने अवसर पाउनु भएको छ। र अन्य दोहोरो गीत म्याग्दीलाई अब खास गरी सांस्कृतिक हिसाबमा हेर्दा, गीतको हिसाबमा हेर्दा एकदम दोहोरो गीतको एउटा खानी भनेर चिनिने ठाउँमा दोहोरो गीत गाउन चाहनेहरू जुन पेसेवर पेसाको हिसाबमा दोहोरो गीत के अरे गाउने जुन होटलहरूमा अथवा गीत निकाल्ने क्यासेटहरू निकाल्ने तत्कालमा अहिले अब डिजिटल प्रविधि आइसक्यो। र अरू आधुनिक हिसाबमा पनि मैले अझ सम्झिनै चाहने मिना नेपाली बहिनी जो 63 सालमा ए 62 सालमा यहाँ म्याग्दीको स्टेजमा चढ्नु भएको हो र अहिले राष्ट्रिय कलाकारहरू बनिसक्नु भएको छ। उहाँहरूलाई अहिले समय हामीलाई दिन पनि उहाँहरूले त्यति प्याक हुनुहुन्छ भने हामी एउटा त्यसमा पनि हामी गर्व गर्दछौँ।
यो लोक संस्कृतिलाई संरक्षण गर्ने कार्यक्रम अन्तर्गत नै यो महोत्सवमा तपाईँले विगतमा गरेका उपलब्धिहरू भन्नुभयो, यो अहिले हुन गइरहेको महोत्सवमा पहिचान झल्कने झाँकी प्रदर्शनी र लोकदोहोरी गीत प्रतियोगिता सँगै अन्य के कुराहरूलाई जोड्नु भएको छ यहाँले?
यस्तो छ, अहिले अस्ति हामी जात जाति सबैको मिटिङ बसियो, उहाँहरूले एउटा सुझाव दिनुभएको छ, जो आफ्नो जात जातिको कल्चर झल्काउने खालको जुन यहाँका जात जातिले देख्नु नै भएको छैन तर अन्य जिल्लाहरूमा छ, त्यो खालको एउटा डान्स कल्चरल जुन प्रोग्राम छ उहाँहरूले ल्याउन पाए हुन्थ्यो भन्ने उहाँहरूले सोच गर्नुभएको छ। हामीले पनि के आश्वासन दिएका छ भने त्यो खालको छ, यदि तपाईँहरूले जान्नुहुन्न भने त्यो डान्सलाई हामीले प्रोग्राममा जस्तो अरू कलाकारहरू हामी इन्टरटेनमेन्टको लागि ल्याउँदै गर्दा तपाईँको कल्चर प्रोग्रामलाई इन्टरटेनमेन्टमा राखौँ न त, एउटा आफ्नो जाति पनि झल्कने, आफ्नो संस्कृति पनि बढ्ने र आफ्नो सन्ततिले पनि हेर्न पाउने, ए मेरो जातको नाच पनि त रहेछ नि त भन्ने कुरा उसले पनि महसुस गर्न पाउँछ। त्यही भएर अहिले क्षेत्री समाजको यो एउटा तरबार नाच हुन्छ अरे, अनि एउटा मुस्लिम समाजको पनि यो अकबर बिरबलको एउटा डान्स हुन्छ अरे उहाँहरूलाई, र अनि एउटा ठकुरी समाजको पनि कुरा भएको
यो सबै जात जातिका उहाँहरूले चाहनुभयो भने उहाँहरूको मौलिक कला संस्कृतिहरू यो महोत्सवमा राख्न सक्नुहुन्छ।
राख्न सक्छौँ। हामीले अझ पुर्ख्यौली पनि दिन्छौँ र अन्य कुरामा उहाँहरूले आफ्नो जात जाति झल्कने खालको झाँकी बनाउने खर्चमा पनि केही हामी उहाँहरूलाई डोनेसन गर्ने हामीले प्रतिबद्धता गरेका छौँ।
अनि पुर्ख्यौली नृत्यहरू, थाली नाचहरू यिनीहरूलाई पनि राख्ने समय कस्तो मिलाउनु भएको छ?
उहाँहरूको ठुलो लगानी गर्न हामीले डोनेसन गर्न नसकौँला, तर उहाँहरूले को अपेक्षा अनुसार नगरे पनि उहाँहरूलाई सहयोग हुने गरेर हामीले उहाँहरूलाई डोनेसन पनि गर्ने हामी प्रतिबद्ध गरेका छौँ।
यो कला संस्कृतिकै पाटोमा कुरा गर्दाखेरि विगतका महोत्सवहरूमा यहाँले स्थानीय कलाकार, अघि तपाईँले पनि भनिसक्नुभयो, स्थानीय कलाकारहरूलाई पनि एउटा प्रोत्साहन गर्ने र उहाँहरूलाई पनि एउटा स्टेज दिने, अहिलेको यो कार्यक्रममा कस्तो बनाउनु भएको छ सोच?
यो कार्यक्रममा पनि हामीले खास गरेर एउटा हिसाबले हेर्दाखेरि बागलुङ, पर्वत, कास्कीतिर हामी कार्यक्रम सहभागी हुन जाँदाखेरि पनि म्याग्दीका हाम्रा यी कलाकारहरू त्यति धेरै उहाँहरूले साथ दिए जस्तो हामीलाई लाग्दैन। तर हामीले धवलागिरीको कमसेकम धवलागिरीमा महोत्सव हुँदाखेरि धवलागिरीका जुन खालको लोकल हाम्रा कलाकार साथीहरू हुनुहुन्छ जो यहाँबाट उत्पादन भएका हुन्छ उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भनेर गत 71 सालको महोत्सवमा पनि म यो कलाकार हेर्नेतिर म संयोजक भएको नाताले मैले यहाँका साथीहरूलाई प्रत्येक दिनमा एक दिनमा 5 देखि 7 जनालाई गरेर 10 पञ्चे 50-60 जनालाई हामीले के अरे स्टेज दिएका पनि थियौँ र राष्ट्रिय कलाकारलाई पनि हामीले स्टेज दिएका थियौँ त्यसमा। र अहिले पनि त्यो निरन्तरता छ। धेरै साथीहरू हाम्रो काठमाडौँमा बसेका यहाँका साथीहरू काठमाडौँ बसेर जुन कलाकारिता क्षेत्रमा उहाँहरूले काम गर्दै हुनुहुन्छ उहाँहरूले डिटेल पठाउनु भएको छ। तर उहाँहरूले यो स्टेजमा गाउन सक्नेहरूलाई एक दिन हामीले धेरै पैसा उहाँहरूलाई लगानी गर्न सक्दैनौँ, तर आउने जाने बाटो खर्च र खाने खाने खर्चसम्म दिएर उहाँहरूले एकपल्ट आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर चाहिँ हामी दिन्छौँ।
अवसर चाहिँ दिन सकिन्छ। कला संस्कृति सँगसँगै यो महोत्सवको महत्त्वपूर्ण उद्देश्य एउटा पर्यटनको विकास र म्याग्दीलाई पर्यटन जुन एउटा सम्भाव्यता बोकेको छ यसलाई चाहिँ उजागर गर्ने यहाँले लक्ष्य लिनुभएको छ। यो पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर के कस्ता कार्यक्रमहरूलाई महोत्सवमा समावेश गर्नुभएको छ?
यसमा अहिले मैले सुरुमा भने पर्यटन प्रवर्धनको विषयमा हामीले मेन अहिलेको लक्ष्य भनेको म्याग्दीलाई एउटा व्यावसायिक बनाउनको लागि पनि प्रत्यक्ष अप्रत्यक्ष एउटा होटल व्यवसाय सक्षम भयो भने होटलको साथसाथमा अन्य व्यवसाय नदेखिने तरिकाले अरू व्यवसाय पनि चल्छ। त्यो भयो यो उद्देश्यले गर्दाखेरि पर्यटनलाई मेन दिनुपर्छ भन्ने हिसाबले पर्यटकीय क्षेत्रको जति पनि म्याग्दीमा पर्यटकीय क्षेत्र छ त्यसको फोटोहरू राख्ने र करिब 1 घन्टासम्मको भिडियो लाइभ बनाएर पर्यटक क्षेत्रको भिडियो पनि दसैँ दिनसम्म खुल्ला ठाउँमा पैसा नलाग्ने गरेर सबैले हेर्न पाउने गरेर त्यो राख्ने भन्ने हाम्रो निर्णय भएको छ। त्यो हुँदैछ एउटा कुरा। अर्को कुरा जुन खालको अहिले यो सङ्घीय संरचना अनुसार जुन गाउँपालिकाहरू बने प्रत्येक गाउँपालिकालाई उहाँहरूले ल्याउने पर्यटकीय क्षेत्रका फोटोहरू, उहाँहरूबाट हुने उत्पादनका चिजहरू, त्यो खनिज वस्तुहरू के के छन् उहाँहरूलाई हामीले ल्याएर प्रत्येक गाउँपालिकाको स्टलहरू पनि हाम्रोमा बस्छ र त्यो हाम्रो ब्रोसरमा पनि यो बेनी बजारबाट त्यो गाउँपालिकासम्म जाने समय कति त नि होइन, हुनसक्छ टाढाको मान्छेले धवलागिरी धेरै टाढा होला भन्ने सोच्छ, हिमालसम्म जाने सोच्छ, तर यहाँबाट धवलागिरी जान त गाडीले त 3 घन्टामा पुगिन्छ नि त। त्यो यहाँबाट हामी जानकारी दिन्छौँ। र एउटा अर्को कुरा जुन महोत्सवमा सहभागी हुन अवलोकन गर्न आउने साथीहरूलाई सुपथ मूल्यमा एक दिने टुरको गाडीको व्यवस्था हाम्रो 5 पोइन्ट हामीले राखेका छौँ।
नजिकका ठाउँहरूमा
5 पोइन्टमा यो लभली हिल, टोड्के, सिंहतातपानी, गलेश्वर र मारनथामको गरेर यो 5 पोइन्टलाई एक दिनको टुर बनाएर सुपथ मूल्यमा गाडीको व्यवस्था छ। त्यो गाडीमा न्यूनतम पैसा तिरेर उहाँले एक दिनको प्याकेजमा उहाँहरू डुल्न पनि सक्नुहुन्छ। र जुन गाउँपालिकाको विषयमा छ, गाउँपालिकाको यो पर्यटक क्षेत्रको अहिले यसपालिलाई फोटो प्रदर्शनी र ब्रोसर अनि त्यसपछि भिडियो लाइन एउटा वृत्तचित्र बनाएर हामी चाहिँ प्रदर्शन गर्छौँ।
ब्रोसर निर्माण, वृत्तचित्र प्रदर्शनी। यो ऱ्याफ्टिङ विगतको मौसममा ऱ्याफ्टिङ पनि सुरुवात भएको थियो, यसबाट के हुन्छ त्यसको?
अहिले पनि आउँछ त्यो ऱ्याफ्टिङ। अहिले ऱ्याफ्टिङको लागि हामीले यो गलेश्वर जलेश्वरदेखि तलबाट यो दोबिल्लासम्म एक सिफ्ट र अलि लङ ट्रिप भनेको त्यहाँदेखि नयाँपुल बाउलुङको मालुङ्गाभन्दा उतासम्म एउटा सिफ्ट र यदि इच्छुक दुईवटा बोटसम्म भरिने साथी इच्छुक छन् र अन्तिम दिनमा मिर्मीसम्म जान चाहनुहुन्छ भने मिर्मीसम्म 3 दिनको प्याकेज छ। 3 दिनको प्याकेजसम्म उहाँहरू जान सक्नुहुन्छ।
अब विगतमा हामीले ल्याएको जुन ऱ्याफ्टिङलाई हामीले यहाँ व्यावसायिक रूपमा पनि गर्न सक्ने एउटा सम्भाव्यताको रूपमा आकलन गरिएको थियो।
आगन
यसपटक पनि अब हामीले यो महोत्सवलाई मध्यनजर गरेर ल्याउँदैछौँ, यसलाई व्यावसायिक रूपमै अगाडि बढाउने के योजना बनाउनु भएको छ?
यस्तो छ, म यसभन्दा 15-20 दिन अगाडि ऱ्याफ्टिङ कम्पनी जुन बाउरो पोखरामा छ उहाँ म गएको थिएँ र उहाँले एउटा के सुझाव दिनुभएको छ भने हजुरहरूले पनि पत्रिका मार्फत एउटा केही सुझाव राखिदिनुहोस् भने यो कालीगण्डकीमा जति पनि कालीगण्डकी चाहे यो कालीगण्डकी त बागलुङ, बेनी अनि पर्वतको वरिपरिबाट घेरिएको छ। जुन यो बजार इलाकाबाट छिरेका जुन पानीहरू छन् त्यो पानीहरू त्यो खोलामा गएको देख्दाको कारणले देखिएको कारणले गर्दाखेरि जुन पर्यटकहरू छ त्यहाँ ऱ्याफ्टिङ गर्न अलिक घिन मानेको स्थिति छ। तपाईँहरूले त्यो पानीलाई व्यवस्थित गरेर कि अन्डर अलिक तलबाट कि बर्खामा मात्रै खोलामा आउने हिसाबले तपाईँले व्यवस्था गरिदिनु पर्यो। तपाईँको बेनीमा पनि तपाईँ उद्योग व्यापार सङ्घ मार्फत यो पहल गरिदिनु पर्यो भनेर कुरा भएको छ। यदि त्यो भयो भने हामीले गलेश्वरबाट मिर्मीसम्मको प्याकेज चलाउन सक्छौँ। अहिले नयाँ पुलबाट मिर्मीसम्मको मात्रै प्याकेज चलेको छ। किन चलेको छ भने त्यो गलेश्वर मिर्मी नयाँ के अरे नयाँ पुलबाट गलेश्वरसम्म के अरे मिर्मीसम्मको बाटोमा त कोही बजारै पर्दैन, त्यो फोहोर पानी देख्नै पर्दैन, त्यस कारण त्यो प्याकेज चलेको छ। यदि हामीले त्योलाई हटाउन सकियो, करिब करिब 5 ठाउँको पानीलाई मात्र हटाउन सकियो भने गलेश्वरबाट नयाँ पुलसम्मको राम्रो सम्भावना छ।
यो महोत्सवलाई उद्योग वाणिज्य सङ्घले प्रदेश नम्बर 4 कै कृषि औद्योगिक व्यापार मेलाको रूपमा पनि लिनुभएको छ, यहाँहरूले सञ्चालन गर्न गइरहनु भएको छ।
व्यापार
यो कृषि क्षेत्रको माध्यमबाट र औद्योगिक क्षेत्र जुन हाम्रो यहाँका साना ठुला जुन घरेलु अथवा अन्य उद्योगहरूको त्यहाँबाट उत्पादन हुने उत्पादनहरूको प्रचार प्रसार गर्ने के कस्ता योजनाहरू छन्?
यस्तो छ, अहिलेको महोत्सवमा खास गरेर साबुन फ्याक्ट्रीहरू यहाँ आउँदैछ। अहिले साबुन कम्पनीले आफ्नो उत्पादन देखाएर पोखरामा उत्पादन साबुन हो त्यो हाम्रो उत्पादन देखाएर त्यहाँ मिनिमम रेटमा त्यसले बिक्री गर्दैछ। चियापत्तीहरू, चाउचाउहरू, अब यो क्षेत्रमा भएका भनेको उद्योग भनेको बिस्कुट र साबुन, चाउचाउ बाहेक अरू केही छैन। अर्को सानो हिसाबले हेर्दाखेरि यो फर्निचर व्यवसायहरू मात्रै छ। फर्निचर व्यवसायको लैजान ल्याउनलाई अलिकति समस्या पर्ने कारणले हाम्रो अनि फेरि स्टल पनि सानो जुन ग्राउन्डै स्पोर्ट नभएको कारणले गर्दाखेरि अलिकति सम्भव भएन।
सानो ठाउँ स्पोर्ट नै सानो छ।
हामीले पहिला पहिला 62 64कोमा हामीले राख्यो, त्यसपछि ठाउँ नभएर उहाँहरूले राख्नु भएको छैन र अहिले त्यो चाहिँ अलिकति सम्भव पनि छैन। तर कम्पनीको हिसाबमा कृषिको लागि कम्पिटिसन राखिएको छ।
कस्तो प्रतियोगिताहरू छ?
यो जुन कृषि उपजहरूको प्रतियोगिता राखिएको छ, जो गत गत वर्ष पनि यो कृषि शाखा त्यो उपजहरूलाई कृषि शाखाले गर्थ्यो र अहिले हामीले कृषि शाखामा बजेट छैन भनेपछि होइन, जसरी पनि गर्नुपर्छ, कृषकहरूलाई एउटा अनुदान दिनुपर्छ, कृषकहरूलाई एउटा प्रोत्साहन गर्नुपर्छ भने बजेट नभए हामी बेहोर्छौँ सबै, तर तपाईँले चाहिँ यो गरिदिनु पर्यो भनेर उहाँहरूको मूल्याङ्कनमा हामीहरूले त्यो कृषि जुन उपजको प्रतियोगिता पनि गर्दैछ।
उपज, उत्कृष्ट उपज लिनेलाई चाहिँ पुरस्कारको व्यवस्था छ। प्रदर्शनी अथवा प्रतियोगिता दुवै हुनेछ।
र अर्को हामीले यो महोत्सवमा एउटा फरक हिसाबले गत गत वर्ष अन्य महोत्सवहरूमा चराचुरुङ्गी अथवा हात्ती अथवा अस्ट्रिचको चराको कुरा जुन आउँथ्यो, अहिले हामीले त्यसो नगरेर कमसेकम एउटा उद्योग उसले माछा व्यवसायीले माछा कत्रोसम्म बनाउन सक्छ त नि, हामीले पनि एउटा माछा पालन गऱ्यौँ भने कतिसम्म नाफा हुनसक्छ भन्ने हिसाबले एउटा कृत्रिम ताल बनाएर ती माछा व्यवसायीहरूलाई यहाँ ल्याएर त्यो यहाँका माछा व्यवसायीहरूलाई हामीले देखाउने जमर्को गरेका छौँ। कति सफल भइन्छ त्यो एकदमै सेन्सिटिभ चिज रहेछ। जिउँदो माछा यहाँसम्म ल्याउनलाई, ठुलो माछा ल्याउन, सानो सानो ल्याउनलाई सजिलो, ठुलो माछा ल्याउनलाई अलिक गाह्रो रहेछ। तर जसरी जति खर्च लाग्यो नि कमसेकम यहाँका माछा व्यवसायीहरू अथवा माछा पालन गर्ने भर्खरै सुरु गरेका माछा के अरे पेसा गर्न लागेका कृषिबाट अनुदान लिएका व्यक्तिहरूलाई त्यो माछा यतिसम्म ठुलो बनाउन सकिन्छ, यो जातको माछा बनाउन सकिन्छ भनेर हामी देखाउने चाहिँ जमर्को
म्याग्दीमै उत्पादन हुने घरेलु र लघु उद्योगहरूबाट उत्पादन हुने उपजहरूको र सामग्रीहरूको प्रचार प्रसार कसरी हुन्छ महोत्सवमा?
अहिले यस्तो छ, गत गत पालिमा हामीले पहिला त्यो 42वटा गाविस भन्दाखेरि गाविस वाइज बनाइन्थ्यो, अहिले गाउँपालिका वाइज बनाइँदैछ। हाम्रो जुन महिला उद्यमीहरू हुनुहुन्छ उहाँहरूले म्याग्दीमा भएका कृषि उपजहरू गेडागुडी यताउता धजराहरू तिनीहरू उहाँले खरिद गर्दै हुनुहुन्छ, त्यो बिक्रीमा राखिन्छ। एउटा जुन अल्लो र कागज जुन नेपाली कागजको त्यसको पनि हामीले स्टल राख्दैछौँ। र अर्को जुन हाते बुनाइबाट जुन घरेलुले सिकाइ गरेर ल्याए झोलाहरू, स्वेटरहरू, खादाहरू, ढाकाहरूको पनि हामी स्टल राख्ने गरेका छौँ। र ती स्टलहरू करिब करिब 40 देखि 45वटा आउँछ, सबै लघु उद्यमबाट उत्पादित भएका चिजहरू। तिनीहरूलाई पैसा नलिकन फ्रीमा हामीले एउटा प्रवर्धन गर्ने हिसाबले फ्रीमा गर्ने गरेका छौँ। र यो ओपनिङको दिनमा हाम्रो भर्चुलामा एउटा फ्लावर खेती गरेका जुन भाइ रहेछन्, उहाँले मलाई फोन गर्नुभएको थियो, दाइ मेरो फुलको प्रवर्धन गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो। त्यसो हो भने तिम्रो फुल कति छ, त्यो फुल यो मेलाभरिमा त्यो हामीले खादाको प्रयोग गर्दैनौँ, त्यो तिम्रो फुलको प्रयोग गर्छौँ, त्यो सम्पूर्ण फुलहरू बनाएर मलाई कमसेकम 500-600 माला चाहिँ बनाइदिनुपर्छ भनेका छौँ। र त्यत्रो त पुग्दैन कि भन्दैन थियो, तपाईँले खोजेर भए पनि बनाइदिनुपर्छ भन्ने हिसाबले उहाँको बगैँचाको फुल चाहिँ सिद्धिने एउटा हिसाबले उहाँको पनि प्रवर्धन हुने, करिब करिब 50-60 हजारको फुल बेचे पनि एक हप्तामा यतिको फुल बेचे भने उहाँलाई पनि गर्व हुने, गरे के नहुँदो रहेछ भन्ने कुरा उहाँलाई पनि महसुस हुने, हामीले चाहिँ त्यो व्यवस्था चाहिँ
विगतका महोत्सवहरूलाई हेर्दाखेरि विशेष गरी युवा युवतीको लागि अनि एउटा महोत्सव, मेला महोत्सव भन्ने बित्तिकै रङ्ग रमाइलो गर्ने ठाउँ र यहाँको म्याग्दीका उत्पादनहरू हामीले ल्याउन नसक्दा अथवा बिक्री गर्न नसक्दाखेरि हाम्रो अब मनोरञ्जनको क्षेत्र होस् अथवा अन्य माध्यमबाट हाम्रो यहाँको पैसा चाहिँ बाहिर जाने गरेको जस्तो देखिन्थ्यो। विगतको महोत्सवहरूको मूल्याङ्कन के गर्नुभएको छ र यो महोत्सवले के अर्थ राख्छ?
यस्तो अहिले हजुरले भनेको कुरामा म कहाँ सहमत छु भने र बजारवासी पनि अहिले पाँचौँ महोत्सव गर्दा म 60 सालदेखि नै यो पाँचौँ महोत्सवसित म आबद्ध भएर कुनै न कुनै संयोजक भएर म गर्दाखेरि बजारले यहाँको जुन टिनेजर, खास गरेर टिनेजर केटाकेटीहरूले रक्सी खायो यसो गर्यो भन्ने कुराहरू आइरहेको छ। र अहिले मैले सुरुमै हामीले के गर्यौँ भने बाहिरको म्याग्दी जिल्लाभन्दा बाहिरको होटल व्यवसायी, खास गरेर सुरुमा होटल व्यवसायीहरूलाई हामीले सकभर म्याग्दीकै व्यवसायबाट सञ्चालन हुनुपर्छ, किनभने म्याग्दीकै व्यवसायले गरे त्यो पैसा म्याग्दीमै रह्यो, म्याग्दीकै भित्रकाले किन्दाखेरि त्यसले अर्को ठाउँमा फेरि परिचालित गर्न पाए, म्याग्दीमै खेल्यो भन्ने हिसाबले हामीहरूले जुन 20वटा होटल राख्न भनेका थियौँ त्योमध्ये 2 हप्तासम्म म्याग्दीको लागि नै प्रोत्साहन दिइयो र करिब करिब 20वटा मध्ये 18-19वटा एउटा मात्रै बाहिरको आउँदैछ, अरू सबै म्याग्दी जिल्लाकै होटल व्यवसायीहरू बस्दैछन्। एउटा म्याग्दीकै होटल व्यवसायी बस्दै गर्दा एउटा फाइदा हामीलाई के होला जस्तो भने म्याग्दी हिसाबले उद्योगलाई प्रवर्धन गर्ने हिसाबले, र मलाई त्योभन्दा पनि अझै के मलाई के खुसी होला जस्तो लाग्छ भने म्याग्दीकै दिदीबहिनीहरूले होटल पेसा गऱ्यो भने त म्याग्दीकै टिनेजर केटीहरूले त्यहाँ गएर खान त गाह्रो भयो नि त, चिनेको मान्छेकोमा खानालाई त्यस्तो चिज खानालाई अलिक अप्ठ्यारो पर्ला र कम होला त्यो भन्ने उद्देश्यले पनि यहीँकै मान्छेहरूले अलि उमेर पुगेकाहरूले त्यो रक्सीहरू यताउता सेवन गरे तापनि ती टिनेजर केटीहरू त्यो चिनेको ठाउँमा गएर नखालान् भन्ने हिसाबले पनि यसलाई हामी अगाडि बढाउन चाहेका छौँ।
जस महोत्सवलाई जस म्याग्दीकै उद्योग, म्याग्दीकै प्रवर्धन गर्ने योजनाको हिसाबमा छ। महोत्सव जसरी विगतको भन्दा केही दिन लम्बाउनु पनि भएको छ, झन्डै अब 10 दिनसम्म सञ्चालन हुने महोत्सव, अब त्यहाँ युवा युवतीको पनि अब एकदमै ठुलो भिड लाग्छ पक्कै पनि। र यो महोत्सवलाई सुरक्षा संवेदनशीलताको दृष्टिकोणमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यस्तो छ, अब महोत्सव त 64 सालको महोत्सवपछि 10 दिन नै भएको, पहिला पनि 10 दिन, पहिला हामीले पहिलो वर्ष 5 दिन गऱ्यो, त्यसपछि 7 दिन गरेपछि 7 दिनमा नभएर फेरि हामीले 8 दिन गरेको र त्यसपछि होइन अब अर्कोपल्ट 9 दिन गर्दाखेरि फेरि थपेर 10 दिन गरेपछि होइन 10 दिन गर्नुपर्छ पर्दो रहेछ भन्ने हिसाबले 10 दिन गऱ्यो। 10 दिन गर्नु हामी बाध्यता हो, हामीलाई समस्या चुनौती पनि छ र अर्को हिसाबले आर्थिक हिसाबमा पनि अलिकता भार पर्ने हिसाबले गर्दाखेरि हामी 10 दिन गर्न बाध्य भएका हौँ वास्तवमा भन्नुपर्दाखेरि। अब यो 10 दिनको समस्या यो जुन सुरक्षाको हिसाबमा भन्दाखेरि हामीले डिएसपी कार्यालय, सिडिओ कार्यालयमा हामीले यो अनुरोध गरिसकेका छौँ र अहिलेसम्मको रेकर्डमा पनि हामी यो महोत्सव गर्दाखेरि जुन खालको हाम्रो टिम छ, म्याग्दीको टिम, म्याग्दी उद्योग महासङ्घको टिम छ, त्यो महोत्सवको बेलामा हामी पनि पुलिसको काम गरिरहेका छौँ कि जहाँ झुम्मा झुम्मा भएको ठाउँमा कार्य समिति गएर बसिदिन्छ। उहाँहरूले कोही साथीहरू कोही गर्न ए के छ साथी हो भनेर हामीले भन्दाखेरि उहाँहरू अलिकति मिनिमाइज भएर बसेको स्थिति छ।
अहिलेसम्म अप्रिय घटनाहरू घटेको स्थिति पनि छैन। यस हामीलाई म्याग्दीमा एउटा राजनीतिक आफ्नो आफ्नो पक्षधरका राजनीतिक कर्मीहरू साथीहरू विचारधारा भए तापनि कुनै पनि एउटा पोजिटिभ काम गर्दाखेरि राजनीतिक विचारधाराले त्यस्तो मेलालाई असर पारेको पनि छैन। एउटा हामीलाई गर्व गर्नुपर्ने कुरा छ र समन्वय छ हिसाबले गरेर सम्पन्न भइराखेको पनि छ र हुन्छ भन्ने कुरा हामी विश्वस्त पनि छौँ।
त्यो सबैसँग समन्वय गरेर यसलाई शान्त रूपमै सम्पन्न गर्ने योजना तपाईँहरू अगाडि बढ्नुहुन्छ। केही समय अगाडि कुराहरू आएको थियो, अब महोत्सव स्थलमा सिसी क्यामेराबाट निगरानी गर्ने भन्ने कुरा पनि आएको थियो, के छ त्यो विषय?
त्यो पर्ने रहेछ। त्यो लाइन त्यहाँ पुगेर यदि यो पुलिस थानाबाट त्यहाँसम्म लाइन लगाएर गएर त्यो उसले सम्भव छ भन्यो भने हामी चाहिँ 3वटा क्यामेरा, एउटा खास गरेर ग्राउन्ड र टोयलेट अनि यो उसमा के अरे गेटमा फोकस गरेर हामीले राख्ने विचार गरेका छौँ। र एउटा फोहोरको हिसाबमा कुरा गर्दाखेरि मैले आज के सम्झना आएको छ भने मोबाइल टोयलेटको जुन गाडी हुन्छ त्यो गाडी एउटा गाडी ल्याएर त्यो प्रयोग गर्नु पर्ला र फोहोरलाई पनि मिनिमाइज गर्न सकिएला भन्ने हिसाबले मोबाइलको त्यो टोयलेट हुन्छ नि त्यो मोबाइल गाडी, त्यसलाई हामीले कुरा गरेर ल्याउने पनि हामीले त्यो सल्लाह गरेका छौँ। हेरौँ कहाँसम्म हुन्छ।
अब पौष महिना सुरु भइसक्यो, 28 गतेदेखि यहाँको महोत्सव छ, अब तयारी कसरी कुन गतिमा अगाडि बढेको छ?
अब 26 दिन बाँकी। अनि तयारी त अब करिब करिब आधाभन्दा बढी सिद्धिसकेको छ। अब सिर्फ प्रचार प्रसारको काम हजुरहरूले गर्नुभएको छ, साथीहरू सबैले लाग्नु भएको छ। बाउलु महोत्सवले गर्दा पनि हाम्रो महोत्सव पनि त्यसैमा पनि थपिएको हिसाबले प्रचार प्रसार भएको छ। अन्य स्टलहरू 180वटा स्टलमा 150वटा बुक भइसकेको स्थिति छ। अब 30वटा भन्ने कुरा त त्यति बेला अब 8-10 दिन पछाडि जुन टाइट समयमा आउँदाखेरि पनि बुक हुन्छ, त्यसलाई पिर मान्नुपर्ने कुरा छैन। अझै खुसीको कुरा त के छ भने 150वटा मध्ये जुन 110वटा जुन स्टल बुक भइसकेको छ त्यो 110वटा बुक भएकोको 50% एमाउन्ट हामीलाई आइसकेको छ। अरू अरू वर्षमा हामीले जुन ऋण खोजेर सुरु गर्नु पर्थ्यो, अहिले ऋण खोजेर सुरु गर्नुपर्ने स्थिति आएन। त्यो 110वटाको हिसाबले करिब करिब 6 लाख 7 लाख रुपियाँ हाम्रो खातामा आइसकेको हिसाबले पनि हामी अहिले असाध्यै उत्साहित पनि छौँ। र गाउँपालिकाहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ, नगरपालिकाको वडाहरूले पनि सपोर्ट गर्नुभएको छ। स्कुलले हामी यो विज्ञान प्रयोगशाला ल्याउँछौँ भनेर भन्नुभएको छ। खेलाडी साथीहरूले पनि हामीले अहिले फेरि खेलको विषयमा यो धवलागिरीको गाविस यो गाउँपालिका स्तरीय भलिबल र पुरुष भलिबल र महिला भलिबल राखेको हिसाबले उहाँहरू पनि एकदम आतुर हुनुहुन्छ। गाउँपालिकाले मेरो टिम आउँदैछ है भनेर भनिराखेको स्थिति छ। त्यही भएर यसपालि गतपालिको भन्दा यसपालि हामी एकदम उपलब्धिमूलक होला भन्ने हामी अपेक्षा छ र हामी विश्वस्त पनि छौँ।
त्यसै यो महोत्सवलाई उपलब्धिमूलक बनाउने योजनामा अगाडि बढ्नु भएको छ।
फेरि
हामी अन्तमा यो महोत्सवलाई सफल बनाउनको लागि हामीले हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण साथीहरूलाई त सबभन्दा पहिला त म यो म्याग्दी महोत्सव 2006 म्याग्दी महोत्सवमा मैले आएर अवलोकन गरिदिनु हुनलाई मैले अनुरोध गर्न पनि चाहन्छु। र म्याग्दीमा जुन उत्पादन हुने चिजहरू, म्याग्दीका पर्यटकीय क्षेत्रहरू यहाँ हेरेर गएर यदि देश विदेशमा हुनुहुन्छ भने देश विदेशका पर्यटकहरूलाई पनि यहाँ पठाएर यो प्रवर्धन गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा पनि राख्दछु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
यही पौष 28 गतेदेखि माघ 7 गतेसम्म हुन गइरहेको छैटौ म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेलाको सन्दर्भमा रहेर म्याग्दी उद्योग बाणिज्य संघका अध्यक्ष उत्तमकुमार कर्माचार्यसँग कुराकानी गरेयौँ। आजको लागि समय र संवादको समय सकिन्छ। नमस्कार।